सेकेन्ड टाइम D10 थप्नु लगाएको गाइजहरू, डकुमेन्टहरू हतार हतारमा केही नमिलाएको गएर लास्टै गाह्रो भयो गाइजहरू, लास्टै गाह्रो। हेलो एन्ड नमस्ते, welcome back to my another vlog गाइजहरू। आज चाहिँ हामी D10को भिसा थप्नुलाई गइरहेको छौँ नि त गाइजहरू। हल्का डर लागिरहेको छ है, यसपालि चाहिँ भिसा दिन्छ कि दिन्न भनेर, किनकि यो सेकेन्ड टाइम हो नि त, केही डकुमेन्टहरू पनि रेडी, त्यस्तो स्ट्रङ डकुमेन्ट पनि रेडी गरेको छैन नि त हामीले। 4 बजी पुग्नुपर्ने गाइजहरू, तर के गर्नु ट्रेन स्टेसनमै 4 बजिसकेको थियो, त्यही भएर हामी चाहिँ दौडी दौडी गयो होइन। म त स्याहार फ्याफ्या हुँदै ट्रेन स्टेसनबाट निस्केँ। त्यहाँ पुग्नु साथ अर्जुनको पालो आयो, अनि त्यसपछि मेरो पनि पालो आइहाल्यो होइन। मेरो डकुमेन्टहरू बल्ल बल्ल मिलाएर उपर स्ट्रेस भइरहेको थियो, अनि बल्ल बल्ल बुझाएँ, अनि त्यहाँ चाहिँ एक्सेप्ट गरिदिनु भयो सजिलै।
त गाइजहरू अब चाहिँ बल्ल ढुक्क भयो, भिसा चाहिँ दियो जस्तो छ है गाइजहरू।
अनि त्यसपछि हामी निस्क्यौँ त गाइजहरू।
2 हप्तापछि आइज भनेको छ। ओभर म कस्तो छटपट यार, केही गर्नु कस्तो रुम कन्ट्र्याक्ट बिर्सिरहेको थिएँ, अनि त्यसपछि लेभल 2 दिएको थिएँ नि त, त्यसको नि रिजल्ट आएको थियो, त्यो पनि बिर्स्यो।
के के बिर्स्यो अरे?
यस्तो हतारमा 4 बजेदेखि थियो, हामी 4 बजे आइपुगेको, अनि डकुमेन्ट त के के भयो के के भयो, ओभरै गिद्दी भएको थियो गाइजहरू।
अनि फेरि 4 बजी दौडी दौडी है
के
मलाई त पछि ल्यान्ड गरेँ क्या, सबै डकुमेन्ट बुझाए पनि।
6 महिना केही न दिइहाल्यो।
ठिकै छ, अब नेक्स्ट टाइम अर्कै गाडी आइन्छ हामी।
अब नेक्स्ट टाइम हामी D2।
त्यसपछि हामी ट्रेन स्टेसनबाट बाहिर निस्किँदै थियौँ होइन, खुसी हुँदै आहा भन्दै, तर कस्तो भिड क्या आमामा, भिड भएर आमामा, त्यही पनि यस्तो भिडमा यस्तो भिडियो सिडियो गरिदिउँ भने यसो भिडियो गर्थेँ। हामी चाहिँ बाहिर निस्क्यौँ, अनि त्यसपछि दोङदिउँ हामी चाहिँ खाना खानु जान आँटेँ गाइजहरू।
केही भन्नु पर्दैन क्या,
म भन्छु क्या, ओभर स्ट्रेस भएर गाइजहरू यस्तो भोक लागिरहेको छ, अब गएर हामी चाहिँ डेन्जर खाइदिन्छु। अब स्ट्रेस भएर यस्तो दामी ठाउँमा त स्टुडेन्ट जस्तो देखिरह होला होइन
साथीले चाहिँ मलाई भिडियो गरिदिन्छु भन्यो होइन, ल नि त ल भनेर एकछिन बोल्न नबोल नबोली हिँड भन्दै थियो। अनि त्यो म चाहिँ भन्छु भन्छु जबरजस्ती गएर
स्टेडी सर राखेको छैन,
ए
भन्यो भन्दै थिएँ कि।
स्टेडी सर
अनि त्यसपछि गएर दुङदुङमा गएर मिठो मिठो खाना खायौँ त गाइजहरू, ओभरै दामी मिठोमा खाना खायौँ।
चाउमिन चाहिँ आइपुग्यो हाम्रो।
त्यसपछि हामी बाहिर निस्केर दामी करोडपति हुने लक्षणको लागि लोटो काट्नु गयौँ त गाइजहरू। करोडपति त हुनु पऱ्यो चाँडै।
ल गाइजहरू करोडको लोटो 25 करोड गाइजहरू पऱ्यो भने 1 करोडको त म डोनेसन दिन्छु, डोनेसन मेरो गाउँमा म स्कुल बनाइदिन्छु 1 करोडको।
मलाई नि दियो ल।
तिमी मेरो गाउँमा पर्दैन, तिमीलाई म 10 लाख दिएर जान्छु भने।
त्यसपछि हामी चाहिँ लोटो पऱ्यो भने के के गर्ने भन्दै सपना देख्दै, ओहो लोटो परेको सपना देख्दै हिँड्न थाल्यौँ त गाइजहरू। आजलाई यति गरौँ होला, see you in the next vlog, take care, bye bye, stay safe.